नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज हामीले फेरि अर्को मासुको रेसिपी लिएर आएका छौँ। आज हामीले पोर्कको मासुको रेसिपी लिएर आएका छौँ र पोर्कको मासुसँगै हामीले हरियो भरियो तरकारी पनि थपेका छौँ। आज हामीले पत्ताकोपी र बङगुरको मासुको रेसिपी लिएर आएका छौँ र एकदमै साधारण तरिकाले तर मिठोसँग हामीले बनाएका छौँ। साथीहरू, घरमा नै भएको मरमसलासँग हामीले एकदमै साधारण तरिकाले मिठोसँग मासु र पत्ताकोपीको रेसिपी आज तपाईहरुसँग लिएर आएको छु। हेर्दाखेरि जति मिठो छ, खाँदाखेरि झनै मिठो हुने आजको हाम्रो यो रेसिपी। आउनु साथीहरू, अब हामी सुरु गरिहाल्नेछौँ। भाँडा हामीले बसालिदिइसकेका छौँ र अब हामी तेल राख्नेछौँ। तेल मैले यहाँ 1.5 स्पुन राखेको छु भने घटाउन पनि सक्नुहुन्छ। हाफ टी स्पुन मैले मेथीको दाना पनि राखिदिएको छु। नपिनेको जिरा पनि हाफ टी स्पुन यसरी राखिदिएको छु, मिठो बास्ना आउँछ। कलर चेन्ज नभएसम्म हामीले यसरी 6-7 सेकेन्ड जति भुट्नेछौँ र हिटलाई मैले मिडियम हिटमा नै राखेर पकाइराखेको छु। मेथी र जिराले अलिअलि यसरी कलर चेन्ज गरिसकेपछि अब हामी प्याज राख्नेछौँ। प्याज मैले यहाँ दुईटा मिडियम साइजको काटेको छु र अलिक मसिनो गरेर काटेको छु। प्याजबाट मिठो बास्ना र स्वाद ल्याउनका लागि हामीले प्याजलाई पनि प्याजको कलर चेन्ज नभएसम्म भुट्नुपर्ने हुन्छ। प्याजले यसरी कलर चेन्ज गरेपछि स्वाद र बास्ना पनि मिठो आइसकेको छ। हामीले प्याजलाई यसरी लाइट ब्राउन भएसम्म भुट्नुपर्ने हुन्छ। अब हामीले प्याजमा अदुवा र लसुनको पेस्ट पनि राखिदिनेछौँ। यहाँ मैले 1.5 स्पुन यसरी राखेको छु। 5-6 सेकेन्ड जति हामीले पेस्टलाई भुटिसकेपछि अब हामी अलिकति मसला थप्नेछौँ। जिराको धुलो हाफ स्पुन मैले राखेको छु। धनियाँको धुलो पनि हाफ स्पुन नै, 1 टिस्पुन बेसार, 1 स्पुन खुर्सानीको धुलो राखेको छु। मैले यहाँ कलरको लागि कश्मीरी रेड चिली पाउडर लिएको छु, तपाईँले कम पनि गर्न सक्नुहुन्छ। अलि माइल्ड पिरो भएको खुर्सानी हो यो। 1 टिस्पुनै मैले यसमा कालो मरिचको धुलो पनि राखेको छु। चिली फ्लेक्सको स्वाद एकदमै मिठो हुने हुँदा मैले यसमा 1 टिस्पुन राखेको छु भने तपाईँले ड्राई खुर्सानी दुईटा पनि राख्न सक्नुहुन्छ। यसलाई हामीले मिडियममा राखेको छौँ र अब हामीले यो थपेको मसलालाई 6-7 सेकेन्ड जति भुट्नेछौँ। मरमसला भुटिसकेका छौँ। अब हामीले मासु राख्नेछौँ। हाफ केजी बङ्गुरको मासु मैले यसरी मिडियम साइजमा काटेर राखेको छु। अब म यसमा राखिदिन्छु। मसला मासुमा मिक्स गर्ने भन्दा पहिला हामी नुन पनि थप्नेछौँ। 1 टिस्पुन मैले नुन थपेको छु भने तपाईँले स्वाद अनुसारको थप्नुहोस् होला। मसला र नुनलाई अब हामीले मासुमा मिक्स गर्नुपर्ने हुन्छ। यसको लागि हामीले हिटलाई अलिकति हाई गरेर 2 मिनटसम्म भुट्नेछौँ। 2 मिनटसम्म हामीले मासुलाई यसरी भुटिसकेपछि अब हामी छोपेर पकाउनेछौँ। यसरी कभर गरेर हिटलाई मिडियममा राखेर 5 मिनटको लागि हामी यसरी नै छोडिदिनेछौँ। 5 मिनटपछि हामीले ढक्कन खोलेर हेरेका थियौँ र मासुबाट यसरी पानी निस्किरहेको छ। मासुको पानीलाई हामीले मासुमै भुटेर सुकाउनु पर्ने हुन्छ। बल्ल एकदमै मिठो मासुको स्वाद आउँछ। मसलालाई डढ्न नदिनको लागि हामीले हिटलाई मिडियममै राखेका छौँ र अझै हामी 5 मिनट जति फेरि कभर गरेर मासुलाई भुट्नेछौँ। अब हामी खोलेर हेर्नेछौँ। मसला भुटेर मासु राखिसकेपछि हामीले लगभग 15-16 मिनट जति भुटिसकेका छौँ र हामीले यो पकाएको मासु 80% जति पाकिसकेको छ। यो मासु हामीले कतिको साह्रो लिएको छ त्यही अनुसार हामीले पकाउने टाइम पनि जोड्नुपर्ने हुन्छ अथवा घटाउनु पर्ने हुन्छ। 70-80% मासु हामीले पकाइसकेको छौँ र अब हामी मासुमा हामीले पत्ताकोपीलाई एड गर्न गइरहेका छौँ। पत्ताकोपीलाई मैले यसरी स्लाइस गरेर अलि ठुलो साइजमै काटेको छु भने तपाईँले मसिनो पनि गर्न सक्नुहुन्छ। यहाँ मैले 200 ग्राम पत्ताकोपी लिएको छु र धोएर पनि मैले राखिसकेको छु। अब हामी मासुमा एड गरिदिनेछौँ। दुईटा मिडियम साइजको टमाटरलाई पनि काटेर राखेका थियौँ, यो पनि राखिदिनेछु, मिक्स गरिदिनेछौँ। छोपिकन नै पत्ताकोपीलाई हामी अब 3-4 मिनट जति यसरी हिटलाई अलिकति हाई गरेर भुट्नेछौँ। भुटिसकेका छौँ र सबै पत्ताकोपी यसरी मासुसँग मिसिसकेको पनि छ। मासुमा हामीले नुन थपिसकेका थियौँ भने तपाईँले अरू कतिको खानुहुन्छ त्यो अनुसार नुन थप्न सक्नुहुन्छ। मासुमा पत्ताकोपी मिसाएर हामीले भुटिसकेका छौँ। भुटेको मासु र पत्ताकोपीको तरकारीलाई रोटी, भात, पुलाउसँग मिसाएर तपाईले सर्भ गर्न सक्नुहुन्छ। धनियाँको बास्ना मनपर्छ भने तपाईले अलिकति धनियाँ पनि छर्न सक्नुहुन्छ। थालमा भात मैले यहाँ ल्याइसकेको छु। अब हामी तरकारी पनि राख्नेछौँ। सर्भ गर्नका लागि रेडी भइसकेको छ। कस्तो लाग्यो साथीहरू तपाईहरुलाई आज हामीले बनाएको पत्तागोबी र मासुको तरकारीको रेसिपी? यदि मन पर्यो भने लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोस् होला। Thank you for watching. Bye bye.